माओवादी केन्द्रका धेरै नेताहरू कानुनी कठघरामा तानिने बलियो सम्भावना छ। यसलाई थानको लगाउँ, यो प्रतिवेदनलाई नहेरौँ, रिइन्भेस्टिगेसन गरौँ भन्न पनि त सक्नुहुन्थ्यो प्रधानमन्त्री प्रचण्डले, तर किन भन्नु भएन त? गो अहेड, गृहमन्त्रीलाई धाप मारेर अगाडि बढ्न छुट दिनुभयो। कतिपयका नाम तोकिएका नहोलान्, ती नाम तोक्न नसकिएका पात्रहरू पनि रिइन्भेस्टिगेसन गर्ने क्रममा तानिन सक्छन्। कसैले छुट पाउने छैन, रवि लामिछानेले यसरी दावा गरिरहेका छन्। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तर नेकपा माओवादी भित्रकै नेताहरू सुन तस्करी प्रकरणमा आरोपित भएका छन्। नेकपा माओवादी केन्द्रकै नेतृत्वको सरकारले गठन गरेको थियो सुन तस्करी प्रकरणको छानबिन आयोग। त्यो आयोगका अध्यक्ष हुनुहुन्थ्यो उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली आचार्य। उहाँले सार्वजनिक गरेको प्रतिवेदनमा माओवादी केन्द्र निकट नेताहरू उपराष्ट्रपति नन्दबहादुर पुन र अहिलेका अर्थमन्त्री वर्षमान पुन समेत लगभग लगभग प्रतिवेदनले निकट तानिरहेको छ। यो अवस्था बीच आयोगको प्रतिवेदन कार्यान्वयन गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन गृहमन्त्री रवि लामिछानेले पाए। यो अवस्थाबाट रवि लामिछाने उत्साहित भएर अगाडि बढिरहेका छन्। उनको उत्साह यति द्रुततर गतिमा अगाडि बढिरहेको छ कि यो गतिले निश्चित रूपमा मिसन 84 होइन, मिसन 80 सुरु भइसक्यो। रवि लामिछानेले भन्दै आएको 4 वर्षसम्म कसरी पर्खिने होला, मलाई त मिसन 80लाई छोपेर अगाडि बढ्ने चाहना छ भन्ने पनि सार्वजनिक गर्दै आएका थिए। यो कार्यान्वयन गर्ने अवसर रवि लामिछानेले पाएका छन्। नेपाली काङ्ग्रेसले यही पक्षको लगातार विरोध गर्दै आइरहेको छ। रवि लामिछाने गृहमन्त्रीको हैसियतबाट डटेर आरोपितहरूलाई कारबाहीको दायरामा तान्ने प्रयास गरिरहेका छन्। कसैले हात अगाडि बढाउन नसकेका, विश्वकै अर्बपति सूचीमा सूचीकृत रहेका, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका, सांसद समेत रहेका बिनोद चौधरी भागाभागको अवस्थामा छन् अहिले। कसको कारणले? पूर्व न्यायाधीशको सुन तस्करी सम्बन्धमा सार्वजनिक भएको प्रतिवेदनले त निशाना बनाएको होइन, तर बिनोद चौधरी भाग्नुपर्ने अवस्था किन आयो? नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अथवा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। कृष्णबहादुर महरा पछिल्लो चरणमा सुन तस्करी प्रकरणमा चर्चामा आइरहेका थिए। यो गृहमन्त्री रवि लामिछानेको आक्रामक प्रस्तुतिले देखाइरहेको एउटा सङ्केत हो। मिसन 80 सुरु भइसक्यो। अब रवि लामिछानेलाई गृहमन्त्रीबाट पदच्युत गरे पनि, नेपाली काङ्ग्रेसले लगातार संसद अवरोध गरिरहे पनि भ्रष्टाचार विरुद्धको कारबाही रोकिँदैन, तस्करी विरुद्धको कारबाही रोकिँदैन, बेथिति विरुद्धको कारबाही रोकिँदैन। यो कारबाहीको जग बसाल्ने काम कमसेकम प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड रहेकै बेला गृहमन्त्री रवि लामिछानेले अवसर प्राप्त गरे। बेथितिको विरुद्धमा जग बसाल्न सबभन्दा जरुरी हो। यो कामको निम्ति मैले धेरै पहिलेदेखि प्रधानमन्त्री प्रचण्डलाई भन्दै आएको छु, लगातार भन्दै आएको छु मैले। जुन बेला केपी ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकोटको बार्दलीबाट हात हल्लाउँदै लौ हामी मिलेर आयौँ भनेर सन्देश दिनुभएको थियो र त्यसपछि राष्ट्रपति विद्या भण्डारीबाट उहाँले नियुक्ति पनि पाउनुभयो प्रधानमन्त्रीमा र विश्वासको मत बडा अनौठो ढङ्गले पाउनुभएको थियो। त्यो अपार सर्वसम्मत मत प्राप्त गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मैले त्यो बेलै भनेको थिएँ, अब भ्रष्टाचार विरुद्धको जग बसाल्नुहोस्, भ्रष्टाचारको जग बसाल्नुहोस् भन्दै गर्दा उहाँका केही कामहरू पनि सकारात्मक हुँदै आए। ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण लगायतका विभिन्न भ्रष्टाचारका काण्डहरूलाई यो त सुरुवात हो।
ट्रायल गर्दैछु मैले, नाटकको पटाक्षेप हुँदासम्म के के हुने हो हेर्दै जानुस् भनेर पनि भन्दै आउनुभएको थियो प्रचण्डले। प्रचण्डको त्यो गतिलाई कसले अवरोध गरे होला? सामान्य रूपमा हामी बाहिर बसेर विश्लेषण गर्नेहरूले नेपाली काङ्ग्रेसकै कारणबाट प्रधानमन्त्री प्रचण्डलाई अवरोध भयो। उहाँले भ्रष्टाचारको विरुद्ध आफूलाई सशक्त रूपमा उभ्याउन सक्नु भएन। ज्यानमाराहरूलाई जेलबाट छोड्नको निम्ति सिफारिस गरेर राष्ट्रपति कहाँ पुर्याउनु पर्ने बाध्यता कसले गरायो? नेपाली काङ्ग्रेसकै कारणले गर्दा त्यो बाध्यतामा प्रधानमन्त्री प्रचण्ड फस्नु भएको भन्ने कुरा स्पष्ट छ। चाहे रेशम चौधरीलाई जेलबाट रिहाईको निम्ति सिफारिस गर्नुपर्ने प्रकरण होस्, चाहे रिगल नाम गरेको नेपाली काङ्ग्रेसको कार्यकर्तालाई जेलबाट रिहाई गर्ने सन्दर्भमा गर्नु परेको सिफारिसको सन्दर्भ होस्, यस्ता आपराधिक गतिविधिहरूमा मिनाहा दिनु पर्यो, आम माफी दिनु पर्यो भनेर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले सिफारिस गर्नु भनेको सामान्य कुरो थिएन। यो असाध्यै अकल्पनीय कुरो थियो। यस्तो कदम प्रधानमन्त्री पुष्पकमल दाहालबाट किन चालियो? यो सर्वाधिक आलोचित भयो। आलोचित हुँदाहुँदै सर्वोच्च अदालतले फेरि पनि आदेश गरिदियो, रिगललाई भित्र हाल्यो। तर रेशम चौधरी प्रकरण अझै पनि विवादको घेरामा छ। रेशम चौधरीलाई निर्वाचन आयोगले अवरोध गर्यो, पार्टीको नेतृत्वमा तिमी स्थापित रहन सक्दैनौ भनिदियो। कारण के त? उनीमाथि सर्वोच्च अदालतमा लागेको आरोप नै कारण त हो नि त। त्यसकारण पनि भ्रष्टाचार विरुद्धको, बेथिति विरुद्धको, विसङ्गति विरुद्धको, निजीकरणले निम्त्याएको सङ्कट विरुद्धको अभियान प्रधानमन्त्री पुष्पकमल दाहालका निम्ति असहज बन्न गयो। कसको कारणले असहज बन्न गयो? यो छर्लङ्ग छ, नेपाली काङ्ग्रेसकै कारणले गर्दा हो। पछिल्लो चरणमा आज अफ्ताब आलम नाम गरेका एकजना नेपाली काङ्ग्रेसका नेता छन् जेलमा। ती जेलमा रहेका नेताको कारणले जिउँदै मानिसहरू इँटाको भट्टामा जले। उनलाई सर्वोच्च अदालतमा जसरी पनि जेल मुक्त गर्नु पर्यो भनेर दबाब सृजना गर्न नेपाली काङ्ग्रेसको दबाब प्रधानमन्त्री पुष्पकमल दाहालमाथि नियमित रूपमा पर्दै आयो। खास गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको दबाब प्रधानमन्त्री प्रचण्डमाथि अनौठो किसिमबाट दबाब पर्यो। सर्वोच्च अदालतलाई कसरी आदेश दिने प्रधानमन्त्रीले, यो गम्भीर विषय थियो। तर जब समीकरण परिवर्तन भयो, सम्भावना त छँदै थियो। नेपाली काङ्ग्रेसको दबाब थेग्न गाह्रो भयो, नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य निकै कठिन भयो, नेपाली काङ्ग्रेससँगको सहयात्रामा काम गर्न कठिन भयो, निजीकरणबाट देशलाई अगाडि बढाउन सकिएन। यस्ता विषयहरूमा त प्रधानमन्त्री प्रचण्डले बराबर बोल्दै आउनुभएको थियो। यी अभिव्यक्तिहरूले सङ्केत गरिरहेका थिए कि अब समीकरण परिवर्तन हुनेवाला छ, हुनुपर्ने आवश्यकता पनि थियो। मैले त बारम्बार पहिल्यैदेखि भन्दै आएको थिएँ, अहिलेको यो अस्थिरताको विकल्प खोजौँ। अस्थिरताको विकल्प अहिलेको संसदभित्रै छ। संसदभित्रबाट अस्थिरताको विकल्प खोजौँ, यो अधोगतिको विकल्प खोजौँ, देशलाई अग्रगतिमा अगाडि बढाउँ, राजनीतिक स्थायित्व कायम गरौँ, रूपान्तरण प्रक्रियामा देशलाई अगाडि बढाउँ, वित्तीय क्षेत्रबाट पीडित जनताका समस्या समाधान गरौँ। राजावादीहरूले सडकबाट टाउको उठाइरहेका छन्, के कारणले उठाइरहेका छन्, त्यसतर्फ गम्भीर बनौँ। राजावादीहरूलाई सत्व सराप गरेर मात्र हुँदैन। मैले यो बारम्बार भन्दै आएको विषय थियो। पुरानै गठबन्धन रहँदा मैले यी विषयहरू बोलिरहेको थिएँ, सङ्केत भइरहेको थियो, समीकरण परिवर्तन हुँदैछ। नेपाली काङ्ग्रेससँग नेकपा माओवादी केन्द्रको सत्ता सहयात्राले देशलाई भ्रष्टाचार मुक्त गराउन सक्दैन। भ्रष्टाचारीहरू संरक्षित हुने, हत्याराहरू संरक्षित हुने, बेथिति र विसङ्गति संरक्षित हुने, तस्करहरू संरक्षित हुने यो गतिविधिबाट देशले अग्रगमनको गति पटक्कै लिन सक्दैन, जनतामा सन्तुष्टि हुन सक्दैन। जसलाई हामी प्रतिगमन भन्दै आइरहेका छौँ, प्रतिगमनले टाउको उठायो टाउको उठायो भनेर नारा लगाएर मात्र हुँदैन।
प्रतिगमनले टाउको उठाउन नपाउने परिस्थितिको सिर्जना कसरी गर्ने? त्यसतर्फ गम्भीर बन्नुपर्ने हो कि होइन? प्रतिगमनले टाउको उठाउन नपाओस् भन्नको निम्ति आफूले अग्रगमनका काम गर्नु पर्यो नि त। खोइ अग्रगमनका कामहरू भएको? अहिले पछिल्लो चरणमा जुन किसिमबाट प्रधानमन्त्रीले नै आफ्नो सदिच्छाबाट गठन गरेको सुन तस्करी सम्बन्धी छानबिन आयोगले दिएको प्रतिवेदनबाट आफ्नै पार्टीभित्रका नेताहरू, पूर्व उपराष्ट्रपति, पूर्व सभामुख, बहालवाला अर्थमन्त्रीका स्वकीय सचिव लगायतका व्यक्तिहरू त्यस प्रतिवेदनमा दोषी करार गरिएका छन्। प्रधानमन्त्रीकै नेतृत्वमा रहेको सीआईबीको नेतृत्व विवादित देखियो। प्रधानमन्त्रीकै नेतृत्वमा रहेका तमाम निकायहरू विवादित देखिए, प्रहरी अधिकृतहरू विवादित देखिए। ती सबैलाई कारवाही गर्नुपर्ने दायित्व प्रधानमन्त्रीको काँधमा आयो। कुनै पनि व्यक्ति गृहमन्त्री रहेको भए पनि पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा यी कामहरू गर्नै पर्थ्यो। तर नेपाली काङ्ग्रेसले रवि लामिछानेको विरोध किन गरिरहेको छ? के रवि लामिछाने गृहमन्त्रीबाट बाहिरिएपछि यी भ्रष्टाचार, यी तस्करी विरुद्धका कारबाहीहरू रोकिएलान्? बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा प्रकरणमा बिनोद चौधरीका भाइ अरुण चौधरीलाई पक्राउ गरियो। अरुण चौधरीको दस्तखत थियो। त्यो दस्तखत गर्ने बेला अरुण चौधरीको उमेर कति थियो? बिनोद चौधरीको निर्देशनलाई अरुण चौधरीले पालना गर्नुपर्ने आवश्यकता रहन्थ्यो कि रहन्नथ्यो? त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष हुन जान्छ, त्यो सम्पत्ति अहिले कसको स्वामित्वमा छ, कसको भोग चलनमा छ? त्यसरी कब्जा गरिएको बाँसबारीको जग्गा बिनोद चौधरीको स्वामित्वमा छ, बिनोद चौधरीको कब्जामा छ। तर गृह मन्त्रालयले, सीआईबीले पक्राउ कसलाई गरेको थियो? बिनोद चौधरीका कान्छा भाइ अरुण चौधरीलाई, जो एक किसिमबाट बिनोद चौधरीको निर्देशन बमोजिम दस्तखत गर्न पुगे होलान् अनुमान गर्न सकिन्छ। किनभने लगभग 20-22 वर्षको उमेर थियो त्यो बेला अरुण चौधरीको। त बिनोद चौधरी त्यस घरका हर्ताकर्ता, सर्वेसर्वा व्यक्तित्व थिए। अहिले बिनोद चौधरी विश्व अर्बपतिको सूचीमा सूचीकृत छन्। बिनोद चौधरीले पुँजी पलायन गरिरहेका छन् नेपालबाट। नेपालमा उनका उद्योगहरू कति छन्? पुँजी पलायन गर्दै विश्वका विभिन्न मुलुकहरूमा उद्योगहरू सञ्चालन गरिरहेका छन्। अनि नेपाली काङ्ग्रेसले के गरिरहेको छ? विदेशी नागरिकहरूलाई नेपालमा लगानी गर्न आऊ, उद्योगमा लगानी गर भनेर आह्वान गरिरहेको छ। विदेशी लगानीलाई हामीले आकर्षित गरिरहने, देशको आम्दानी स्रोत जुटाउँदै गलत बाटो प्रयोग गरेर, चोर बाटो प्रयोग गरेर बिनोद चौधरीले पुँजी पलायन गर्दै गर्ने, देश रमिते बनेर हेर्ने। अनि बिनोद चौधरीले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसको सांसद हैसियत जेसुकै प्राप्त गरे पनि यस्ता खालका हैसियतबाट उनले उन्मुक्ति पाउँदै जाने, उनी निर्दोष साबित हुँदै जाने, तर उनका भाइ कारबाहीको दायरामा तानिने। यो विगतकालका गृहमन्त्री नारायण काजी श्रेष्ठबाट भएको गल्ती थियो। नारायण काजी श्रेष्ठबाट भएको गल्ती थियो अथवा नेपाली काङ्ग्रेसको दबावका कारणबाट उन्मुक्ति पाउँदै आएका बिनोद चौधरीको कारणबाट थियो। यो गम्भीर पक्ष हो। अहिले रवि लामिछानेले बिनोद चौधरीलाई त्यही प्रकरणमा पक्राउ गरेर छानबिन गर्न रवि लामिछानेले आदेश दिएपछि नेपाली काङ्ग्रेस छटपटाएको छ। बिनोद चौधरी पक्राउ पर्दा बित्तिकै नेपाली काङ्ग्रेसको राजनीतिक साख एक किसिमबाट समाप्त हुने अवस्थामा जानेछ। बिनोद चौधरीबाट धेरै अपराधजन्य कामहरू भएका छन्। उनले आफ्नै कम्पनीमा आगो लगाएर बढीभन्दा बढी क्षति दाबी गरेर, अदालतलाई समेत गुमराहमा पारेर, बिमा कम्पनीलाई गुमराहमा पारेर, फाइनान्स कम्पनीलाई गुमराहमा पारेर, हेक्का रहोस्, फाइनान्स कम्पनी पनि आफ्नै स्वामित्वमा, आगो लागेको कम्पनी पनि आफ्नै स्वामित्वमा, बिमा कम्पनी पनि आफ्नै स्वामित्वमा। अनि बिनोद चौधरीको चिट्ठा परेन त यति भएपछि चारैतिरबाट आफूलाई क्षतिपूर्ति दिलाउने, तर अदालतले बिनोद चौधरीको निर्णयको विरुद्धमा फैसला गरेको थियो। अनि के गर्छन् बिनोद चौधरी? त्यो फैसलाका विरुद्ध आफू होइन, बीमा कम्पनीलाई, जुन बीमा कम्पनीले बिनोद चौधरीलाई शोध भर्ना बापतमा लाखौं रुपियाँ दियो, लाखौं करोडौं रुपियाँ दियो, त्यो करोडौं रुपियाँ क्षतिपूर्ति बिनोद चौधरीलाई दिने बीमा कम्पनीले हामीले सही किसिमबाट बीमाको क्षतिपूर्ति दिएका छौँ, हामीबाट त्रुटि भएको छैन भनेर सर्वोच्च अदालतमा पुनरावेदन गर्न जान्छ। जबकि उच्च अदालतले बीमा कम्पनीले गरेको निर्णय गलत भयो, यो क्षतिपूर्ति घटाऊ, त बीमा कम्पनीले दिएको क्षतिपूर्ति घटाऊ भनेर उच्च अदालतले निर्णय गर्छ भने त्यो त बीमा कम्पनीको निम्ति स्वागत योग्य हुनुपर्ने विषय होइन र। क्षतिपूर्ति दाबी गर्ने पक्षले बढी दाबी गर्यो, बीमा कम्पनीले यति बढी दाबी गरिएको क्षतिपूर्ति दिन नहुने भनेर उच्च अदालतले फैसला गरेको छ। तर बीमा कम्पनीले के भन्छ? मैले दिएको क्षतिपूर्ति ठिक हो भनेर सर्वोच्च अदालतमा पुग्यो। गुपचुप त्यो फैसला गरियो। बिनोद चौधरी निर्दोष, बिनोद चौधरीले गरेको त्यो झुट दाबी निर्दोष साबित भयो। यसरी अदालतलाई समेत प्रभावित गर्दै बिनोद चौधरीले आफ्नो पक्षमा फैसलाहरू गराउँदै आए। पछिल्लो प्रकरणमा एउटा पत्रिकाले लगातार बिनोद चौधरीको यी कुकृत्यहरूको विरुद्धमा लगातार समाचार प्रकाशन गर्दै आयो, भण्डाफोर गर्दै आयो। त्यो भण्डाफोरको विरुद्धमा बिनोद चौधरीले मानहानि मुद्दा लगेर ललितपुर जिल्ला अदालतमा हाले। 2 हप्ता बितेको छैन, 5वटा मुद्दाहरू छन्। ती 5वटा मुद्दाहरूमा बिनोद चौधरी पराजित भएका छन्। अहिले गृहमन्त्रीको कुर्सीमा आउँदा बित्तिकै बिनोद चौधरीबाट भएको त्यो अपराधमा, त्यो बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा प्रकरणमा गृहमन्त्री रवि लामिछानेले एक कदम अगाडि बढेर अनुसन्धान प्रक्रियालाई अगाडि छानबिन प्रक्रियामा तान्न खोज्नु, यो पक्षलाई के भन्ने? भ्रष्टाचारको विरुद्ध सशक्त रूपमा गृहमन्त्री रवि लामिछाने अगाडि बढ्न खोजिरहेका छन् र उनलाई रोक्न नेपाली काङ्ग्रेसले किन खोजिरहेको छ? छर्लङ्ग हुँदैन र? छर्लङ्ग छ। नेपाली काङ्ग्रेसको छटपट्टि केमा छ? किन छटपटाइरहेको छ नेपाली काङ्ग्रेस? स्पष्ट छ। आज माओवादी केन्द्रका विभिन्न नेताहरूको विरुद्धमा रवि लामिछानेले धरपकड अभियान सुरु गर्दा पनि प्रधानमन्त्री प्रचण्ड चुप हुनुहुन्छ, मौन हुनुहुन्छ। कारण के होला? आफ्नै पार्टीभित्रका नेताहरू सुन तस्करी प्रकरणमा डामिएका छन्। पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन पक्राउ परिसके, अर्को छोरा पनि पक्राउ पर्ने अभियानमा छन्। प्रहरीले उनको पनि खोजी गरिरहेको छ। सुन तस्करी प्रकरणको आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दा माओवादी केन्द्रका धेरै नेताहरू कानुनी कठघरामा तानिने बलियो सम्भावना छ। यसलाई थानको लगाउँ, यो प्रतिवेदनलाई नहेरौँ, रिइन्भेस्टिगेसन गरौँ भन्न पनि त सक्नुहुन्थ्यो प्रधानमन्त्री प्रचण्डले, तर किन भन्नु भएन त? गो अहेड, गृहमन्त्रीलाई धाप मारेर अगाडि बढ्न छुट दिनुभयो। कारण के होला? नेपाली काङ्ग्रेसका नेताहरूले गम्भीरतापूर्वक मन्थन गर्नु पर्दैन यो विषयमा? गृहमन्त्री रवि लामिछानेले भनिराख्नु भएको छ बारम्बार, प्रतिवेदन आयो, सुन तस्करी प्रकरणमा छानबिन आयोगले प्रतिवेदन दियो, त्यो प्रतिवेदनमा टेकेर मात्र हामी छानबिन प्रक्रियालाई अगाडि बढाउँदैनौँ, कार्यान्वयन प्रक्रियामा त्यो जाँदैन। त्यसमा हामी रिइन्भेस्टिगेट पनि गर्छौँ। रिइन्भेस्टिगेसन गर्ने क्रममा को को पर्छन्, अझ कतिपयले छुट पाएका पनि होलान्, कतिपयका नाम तोकिएका नहोलान्, ती नाम तोक्न नसकिएका पात्रहरू पनि रिइन्भेस्टिगेसन गर्ने क्रममा तानिन सक्छन्। कसैले छुट पाउने छैन। रवि लामिछानेले यसरी दावा गरिरहेका छन्। उनले केही गर्ने हुटुटी छ। अहिले नेपाली काङ्ग्रेसले जुन ढङ्गले रवि लामिछानेलाई अवरोध गर्न खोजिरहेको छ, सहकारी प्रकरणमा जोडेर उनलाई अवरोध गर्न खोजिएको छ। सहकारी प्रकरणमा मुख्य दोषी को?
त्यो दोषीलाई पक्राउ गर्न दबाब सिर्जना गर्ने प्रमुख प्रतिपक्षी दलको हैसियतबाट नेपाली काङ्ग्रेसको कर्तव्य हो। त्यो कर्तव्य पालनमा नेपाली काङ्ग्रेस अगाडि बढ्नै पर्छ। उसको राजनीतिक दायित्व हो, उसको जिम्मेवारी हो। संसदीय पद्धति, संसदीय परम्परामा गर्नै पर्ने काम नेपाली काङ्ग्रेसले त्यो हो। जीबी राईलाई पक्राउ गर, जीबी राई पक्राउ पर्न साथ निश्चित रूपमा रवि लामिछाने दोषी हुन् कि निर्दोष हुन् त्यो त जगजाहेर हुन्छ। अथवा त्यो पनि हुँदैन भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष दबाब सिर्जना गर्नुपर्छ कि यो सहकारी सम्बन्धमा जुन सहकारी प्रकरणमा रवि लामिछाने जीबी राईसँग जोडिएका छन् यस विषयमा आयोग गठन गरौँ। यसरी पनि दबाब गर्न सक्छ नेपाली काङ्ग्रेसले। आवश्यक परेको सवालमा दबाब नदिने, राजीनामा गर, गृहमन्त्री रवि लामिछानेलाई रोस्ट्रममा उभिन सभामुखले अनुमति दिने, रोस्ट्रममा उभिन जान खोज्दाखेरि नेपाली काङ्ग्रेसका सांसदहरूले उठेर नाराबाजी सुरु गर्ने। जतिसुकै प्रजातन्त्रको दुहाई दिए पनि, जतिसुकै स्वच्छताको दुहाई दिए पनि नेपाली काङ्ग्रेसको निम्ति स्वच्छताले लेपन लगाउन गाह्रो छ। नेपाली काङ्ग्रेस यस्ता खालका विकृति र विसङ्गतिहरूले गन्नाएको पार्टी हो। त्यो पार्टीले स्वच्छताको प्रमाणपत्र पाउन धेरै कसरत गर्नुपर्छ। उसले धेरै कसरतभित्र यो रवि लामिछानेले अगाडि बढाउन खोजेको भ्रष्टाचार विरुद्धको जो अभियान हो, सुन तस्करी विरुद्धको जो अभियान हो, यो अभियानमा साथ दिनु नेपाली काङ्ग्रेसको निम्ति पहिलो कर्तव्य हुन आउनेछ। नेपाली काङ्ग्रेस यदि आफू चोखिनु छ भने रवि लामिछानेको अभियानलाई साथ दिने हो। यिनले जुन तस्करी अभियानलाई, जुन लुट खसोटको अभियानलाई, जुन भ्रष्टाचारलाई संरक्षण हुँदै आएको थियो हिजो, त्यसलाई खोतल्दैछन्। खोतल्न दिउँ, राम्रो काम गर्दासम्म धाप मारौँ। जुन दिनदेखि रवि लामिछानेले नराम्रो काम सुरुवात गरेको अलिकति पनि सङ्केत पाइनेछ, त्यति बेलादेखि विरोधको स्वर नेपाली काङ्ग्रेसले संसदमा उठाउन थालेपछि त्यो स्वर कति मिठो सुनिन्थ्यो बाहिर। नेपाली जनमानसले पनि नेपाली काङ्ग्रेसको त्यो स्वरमा स्वर मिलाउँदै सडकमा नाराबाजी गर्दै नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर नाराबाजी गर्न थाले। कति राम्रो हुन्थ्यो नेपाली काङ्ग्रेसको निम्ति। त्यो आचरण अवलम्बन गर्न नेपाली काङ्ग्रेस जान सक्ला, आशा गर्न सकिन्छ त? नेपाली काङ्ग्रेसको सद्बुद्धि फिर्नु यतातिर जरुरी छ। अहिलेको सवालमा रवि लामिछानेले जो कदम चालिरहेका छन् त्यो कदम आम नेपाली जनताले चाहना गरेको कदम हो। सामाजिक सञ्जाल हेर नेपाली काङ्ग्रेसका नेताहरू, सामाजिक सञ्जाल अहिलेको जनतामा जागरण ल्याउने ठुलो सञ्चार माध्यम हो। सामाजिक सञ्जाल जति ठुलो सञ्चार माध्यम कुनै छैन। कुनै नेपालको ABCD सञ्चार माध्यमहरू, कुनै सञ्चार माध्यमको नाम नलिउँ, कुनै पनि सञ्चार माध्यमले नेपाली काङ्ग्रेसका कुकृत्यहरूको ढाकछोप गरे पनि अथवा अन्य कुनै पार्टीहरूको ढाकछोप गरे पनि सामाजिक सञ्जाल जति ठुलो सञ्चार माध्यम अहिलेको परिस्थितिमा कुनै पनि छैन। र गृहमन्त्री रवि लामिछानेले यो सामाजिक सञ्जालमा आइरहेको समर्थनको ओहिरोबाट उत्साहित भएर कुनै पनि अवरोधबाट म रोकिने छैन, म अगाडि बढेरै छोड्छु, म व्यथिति विरुद्ध, भ्रष्टाचार विरुद्ध, तस्करी विरुद्ध एउटा जग बसालेरै छोड्छु, सुशासनको जग बसालेरै छोड्छु, चाहे एक महिना गृहमन्त्री बनेर छोड्न किन नपरोस् अथवा 2 महिना गृहमन्त्री बनेर काम गर्न किन नपाइयोस्, विवादमा आउने कुनै पनि काम नगरेर यही तरिकाले काम गर्दै जाने हो भने सामाजिक सञ्जालले मिसन 84 पर्खिन पर्दैन, रवि लामिछानेलाई अनुमति दिएको छ। रवि लामिछानेले जनताबाट अनुमोदन पाइसकेका छन्। नेपाली काङ्ग्रेसको विरोधको कुनै अर्थ छैन। 275 जनाको संसदभित्र आवाज घन्काएर हुँदैन नेपाली काङ्ग्रेसले। 3 करोड नेपाली जनताको आवाज अहिले घन्किरहेको छ रवि लामिछानेको सुशासनको पक्षमा चलिरहेको कदमको पक्षमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन ढङ्गले हिम्मतका साथ आफ्नै पार्टीभित्रका तस्करीमा मुछिएकाहरूलाई लौ ठोक भनेर आदेश दिएर अगाडि बढ्न प्रेरित गर्नुभएको छ गृहमन्त्री रवि लामिछानेलाई, यसबाट प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सामाजिक सञ्जालमा धन्यवादका पात्र बन्नुभएको छ। के नेपाली काङ्ग्रेसले यसबाट शिक्षा नलिने? हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।